होइन, जन्म्यौँ हुर्क्यौँ यो जग्गामा होइन। अनि यो जग्गा चाहिँ एकदमै डेभलप थिएन यो जग्गा क्या एकदम। अनि यो जग्गालाई केही गरौँ न, चिनौँ।
चिनाउनु पर्यो।
अरे फुल फुलाउँछौ भने डेजर्टमा गएर फुलाऊ।
क्या मिठो, क्या मिठो, क्या मिठो है।
विशेष गरी म यो इन्सपिरेसन भएको पनि यो के अरे भोकल फर लोकल हुन्छ नि।
Right. So hello guys, फ्यापुलो नमस्ते, सबैजना सन्चै राम्रै हुनुहुन्छ होला होइन। यस भिडियोमा चाहिँ हामी दाजुबहिनी गगुने भन्ने जग्गालाई एक्सप्लोर गर्न गएका थियौँ। दलगाउँदेखि 45को सुन्दर दृश्य हेर्दै अपर्दा हुँदै हामी जहाँसम्म हामी बाटो जान्थ्यौँ त्यहाँसम्म हामी गयौँ। जिरोदेखि चाहिँ हामी एउटा पैदल यात्राको ट्र्याक 15देखि 20 मिनटको ट्र्याकिङ हुँदो रहेछ। एकदमै मजा आयो है, दुईजना दाजुबहिनी गफ गर्दै मजाक गर्दै हामी गयौँ र पुगे पश्चात यो दृश्य हेर्नुहोस्। र अहिले चाहिँ म हाम्रो मिस्टर गगुने, मिस्टर सरोज राईको रिसोर्टमा आइपुगिसकेको छु है। यो चाहिँ एकदमै तपाईँको नेचुरल भ्यू, तपाईँको एकदमै सुन्दर दृश्यहरू देखिने, अहिले इभिनिङको टाइममा पनि यति मजाको देखिरहेछ। र उहाँलाई एउटा क्यामेरामा ल्याउँदै दुई चारवटा शब्द चाहिँ उहाँबाट नै जाओस् न है। ल
नमस्कार नमस्कार।
स्वागत छ तपाईँलाई है।
हजुर हजुर।
मेरो कसरी सुरु गर्नुभयो यो चाहिँ, तपाईँको कहाँबाट यस्तो तपाईँलाई यो कन्सेप्ट आयो कि यहाँ चाहिँ आएर गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ?
अब यो जुन चाहिँ गगुने यो जग्गा छ होइन, यो गगुने चाहिँ अब म सानैदेखिको अब्जर्भ गरिरहेको यो जग्गा है। अनि यो चाहिँ यो ल्यान्ड जुन चाहिँ छ, यो ल्यान्ड चाहिँ अब मेरो बाबाले यो लिइराख्नु भएको ल्यान्ड हो।
अच्छा।
र त्यति बेला यो ल्यान्डमा चाहिँ अब अलैँचीको खेती हुने गर्थ्यो है। अनि त्यति बेलादेखिकै हामी अलैँचीको काम गर्नको निम्ति यहाँ आउँथ्यौँ र यहाँको जुन चाहिँ सुन्दरता छ अनि त्यो चाहिँ सानैदेखिको हामीले देखिरहेको थियौँ। अनि अब हामी धेरै नै बाहिर बस्यौँ होइन, बाहिरको उयोहरू हेऱ्यौँ हामीले है।
राइट राइट, हजुर।
अनि मलाई चाहिँ एउटा मनमा के भयो भने यो जग्गालाई, हाम्रो जग्गालाई अलिकति उठाउँ होइन, हाम्रो जग्गालाई पनि बाहिर चिनाउँ भन्ने एउटा मनमा एउटा भएको कारणले गर्दा है। अनि गगुनेमा यहाँनिर ट्रान्सपोर्टेसनको एकदमै विकट एउटा परिस्थिति छ यहाँनिर होइन। एकदमै यहाँनिर ट्रान्सपोर्टेसन त छँदै छैन यहाँ भनौँ है। यहाँनिर अब बिजुली बत्तीको समस्या है, पानीको समस्या, यहाँनिर धेरै कुरोको समस्या हुँदाहुँदै पनि अब यो जग्गालाई चाहिँ अब अलिकति माथि ल्याउनुको निम्ति, सबैलाई अब चिनाउनुको निम्ति है, र हामीले यहाँ केही गऱ्यौँ भने सायदै अवश्य अब यो जग्गा चाहिँ एउटा प्रमोट भएर जान्छ है, सबैले चिन्छ यो जग्गालाई भन्ने विचारले चाहिँ यहाँनिर यो एउटा सानो एउटा प्रोजेक्ट हामीले यहाँ गऱ्यौँ है। र यो प्रोजेक्ट चाहिँ एउटा ला नेचर युनाइटेड भनिन्छ होइन। ला नेचर युनाइटेड चाहिँ हाम्रो अब युनाइटेड भन्दा चाहिँ अब थुप्रै हाम्रो बिजनेसहरू छ यसमा होइन। हाम्रो मसिनो मसिनो थुप्रै बिजनेस छ, जस्तै अब टीको बिजनेस हाम्रोमा छ है, अनि फ्लावरको बिजनेस हाम्रोमा छ, नर्सरीको बिजनेस हाम्रोमा छ है। अन्त यस्तै अन्य बिजनेसहरू हाम्रो मसिनो मसिनो बिजनेस जो घरेलु बिजनेसहरू छ होइन, यो बिजनेसहरू हाम्रोमा छ। र त्यही बिजनेसमा हामीले यो एउटा फेरि एउटा यसलाई अब एडभेन्चर क्याम्पलाई पनि त्यहीँमा हामीले गाभेको छौँ र यो युनाइटेड मर्ज गरेको छौँ।
ओके, मर्ज गर्नुभएको छ।
र यो टोटली अब यो चाहिँ एउटा कस्तो छ भने ट्र्याकिङ गरेर आउने है, ट्र्याकिङ गरेर आउने र यो चाहिँ अब अलिकति एडभेन्चर टाइपको है, अलग्गै हामीले एउटा सोच राखेर यसलाई हामीले सुरु गरेको छौँ।
अच्छा, र अहिले तपाईँले सुरु गर्नुभएको चाहिँ मोटामोटी स्टार्ट, यो त सुरुवात त भइसक्यो नि।
हजुर हजुर, अस्ति 4 तारिकदेखि चाहिँ हामीले हजुर नोभेम्बर 4 तारिकदेखिको हजुर हजुर
नोभेम्बर 4 तारिक। र हजुर, अच्छा अच्छा अच्छा। यसलाई अब बुकिङहरू गर्नु पर्दा चाहिँ हामीले कस्तो प्रकारले चाहिँ अब गर्नुपर्छ?
हजुर बुकिङहरू गर्नुपर्दा हजुर अब हामीले नम्बरहरू यो फेसबुकतिर हामीले छोडिरहेको छौँ है।
हजुर हजुर
मेरोमा अब त्यो कार्डहरू छ हजुर, त्यो अब कार्डहरू मार्फतबाट हामीले त्यो गरिरहेको छौँ।
हजुर, अच्छा अच्छा,
हाम्रोमा यसको अफिस अब सिलगढीमा पनि छ, सिलगढी मार्फत सिलगढीमाबाट पनि बुकिङ हुन्छ। यो हेड अफिस त हाम्रो सिलगढी नै हो, अनि ब्रान्च अफिस त हामी अब जहाँ पनि हामी रङ्गोबाट हामी सञ्चालन गरिहाल्छौँ।
ओके, हजुर
र बुकिङको लागि बाहिरको जति पनि गेस्टहरू आउनुहुन्छ भने उहाँहरूले सिलगढीबाट बुकिङ गर्नु सक्नुहुन्छ होइन, सुविधा हुन्छ है उहाँहरूलाई।
हजुर,
अनि यहाँ चाहिँ अब कतिवटा नेटवर्किङ प्रब्लमले गर्दाखेरि हामीले अब सिलगढीलाई बेस बनाउनु अब करै लागेको छ होइन, करै लागेको छ।
राइट राइट राइट। अहिले फिलहाल अब तपाईँहरू जस्तै कसै कहीँ टुरिस्टहरू आएर चाहिँ अब ट्र्याकहरू गर्नु चाहे भने चाहिँ हामी उहाँहरू कहाँ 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 चाहिँ जानु सक्छ यहाँबाट?
हजुर, यहाँ चाहिँ अब तपाईँको लङ ट्र्याकिङ पनि हुनसक्छ, 3 दिनको 2 दिनको ट्र्याकहरू पनि यहाँबाट हुनसक्छ होइन। रचेला जङ्गल फरेस्ट टु फरेस्ट भएर यहाँबाट जान सक्छ होइन। हजुर, गाउँ कहीँ पर्दैन, हजुर गाउँ कहीँ पर्दैन, डाइरेक्ट जङ्गल जङ्गल भएर।
गाउँहरू निस्किएन। हजुर
अनि सर्ट ट्र्याकिङ पनि कुनै पनि घरहरू नभेटिकन, कुनै पनि गाउँ नभेटिकन सर्ट ट्र्याकिङ पनि वान डे ट्र्याकिङहरू हुन्छ। कसरी होइन 3-4 घन्टा मात्रै हामी ट्र्याक गर्छौँ भन्दा पनि त्यो पोइन्टहरू हामीले रेडी गरिसकेको छौँ त्यो जङ्गल जङ्गल गएर।
हजुर, ओके।
हजुर,
र एकदमै खुसी लाग्यो तपाईँलाई एकदमै यसरी लाइभ यसरी भेट्नु पाउँदा है।
thank you. हजुर हजुर,
अब हिजोसम्म अब मोबाइलमा हेरिरहेको र आज चाहिँ अब उहाँसँग नै भेट्नु पाउँदा त। ओके ओके, आप दो शब्द आप हिंदी में जाइए, मतलब हाँ हिंदी, यस यस,
हिंदी में बोल दूँ, हिंदी में बोल दूँ ना, ठीक है। आज मेरा भाई यहाँ पे आए हुए हैं तो हमको तो बहुत खुश लगा। तो हिंदी उतना अच्छा नहीं है लेकिन फिर भी
काम चल जाएगा।
काम चल जाएगा। बहुत अच्छा लगा, तो thank you बोलना चाहता हूँ मैं। तो अभी यहाँ का जो माहौल ही अलग सा हो गया भाई आने के बाद, बहुत खुश हूँ आज।
वाइब दूसरा चीज़ है। और जो कोई भी अगर इस ब्लॉग के थ्रू अगर यहाँ पे आना चाहते हैं तो डायरेक्टली मैं डिस्क्रिप्सन में मिस्टर गगुने, मिस्टर सरोज राय का जो का मैं नंबर डिस्क्रिप्सन में मैं रख दूंगा, आप लोग कॉल करके बुकिंग वगैरह ले सकते हो। यहाँ पे आइए, इंजॉय करिएगा। Thank you bro.
Thank you.
भोलि त के छ नि, घिउ त घिउ।
आउँ जाउँ हुँदा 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 होइन, यसो हेरेँ, अब यही खर्च मैले मेरो सिलगढीमा आफ्नै माने घरबार छ होइन, मैले यही खर्च सिलगढीमा गरेँ भने आज मैले कम्प्लिट गरेँ, भोलिदेखिको मेरो अर्निङ सुरु हुन्छ होइन।
सुरु हुन्छ, राइट।
तर त्यो भनेको अर्काको जग्गा हो होइन, जन्म्यौँ हुर्क्यौँ यो जग्गामा होइन। अनि यो जग्गा चाहिँ एकदमै डेभलप थिएन यो जग्गा क्या एकदम।
पक्का
यो जग्गालाई केही गरौँ न, चिनौँ, अरे फुल फुलाउँछौ भने डेजर्टमा गएर फुलाऊ
चिनाउनु पर्यो। क्या मिठो, क्या मिठो, क्या मिठो है। सही सही हो, सही हो।
होइन, होइन मरुभूमिमा गएर फुल फुलाउनु चाहिँ त्यो एउटा उयो हो क्या।
पक्का पक्का, हजुर हजुर,
अन्त हाम्रो जग्गालाई अब विशेष गरी म यो इन्सपिरेसन भएको पनि यो के अरे भोकल फर लोकल हुन्छ नि,
राइट,
लोकल हामीले उठाउँ, बहुत दुःख गऱ्यौँ यहाँनिर, थुप्रैले अब सहयोगहरू गऱ्यो, दुःख गर्नु होइन।
हजुर,
अन्त यो दुःख चाहिँ हेर्दा चाहिँ एक कोही कोही बेला त मनबाट क्या बेकारमा गरी सुस्ती हुन्छ, तर यो जग्गालाई चाहिँ हामीले फुलाउनु छ नि त है।
पक्का। होइन, त्यो मतलब सुरुवातमा त धेरैवटा अब्सटेकलहरू त आउँछै आउँछ जुनै पनि कामहरू गर्दा है। अब तपाईँले सुरुवात गर्नुभएको छ यसको, अब इन कमिङ डेज त there are something है।
के के अब गगुनेलाई पहिला यो गगुनेलाई चिन्थेन, अब त्यो सबैको मुखमा भन्दा भन्दा यो गगुने भन्दा भन्दा अब है।
हो त। अन्त अब म इन्सपायर भएकै तपाईँको उयसबाट हो होइन। अब यस्तो यति म अब त्यो अब गगुने पहिला त आएको यतातिर, तर अब यो प्रोपर अब उसमा त आएको थिइनँ होइन। कस्तो बनाएछ, जानै पर्छ अब त्यहाँ त। ए यता चाहिँ र बहिनी र म चाहिँ अब यहाँ आएर पनि हेर्नुहोस् अगाडि हो, अर्ग्यानिक प्रकारले बनिएको चिजहरू, नेचुरल, नेचरसँग सम्मिलित भएको चिजहरूसँग अब हामी सबै भेटेर हामी घरतर्फ जाँदैछौँ। यहाँ चाहिँ बहिनी कस्तो लाग्यो तँलाई?
मन पर्यो नि, दामी।
हँ, दामी छ है?
मन पर्यो। बेलुका चाहिँ रुनु पनि लाग्छ होला तर खाना।
के भन्छौ भ्लगमा पागल। ल।
नहाल्नु त काटिहाल्नु।